निन्द्रामा, कोही देख्छन् सपना उन्मादमा, कोही देख्छन् सपना निन्द्रामा, कोही देख्छन् सपना उन्मादमा, कोही देख्छन् सपना भिडमा, कोही देख्छन् सपना सुनसानमा, कोही स्वप्नमा देख्छन्, कोही जागेर देख्छन्, यहाँ सारा दुनियाँ मान्छेहरूको आफ्नै आफ्नै सपना। सपना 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 सपना। सपना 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 सपना।
म जसरी भए पनि रत्न दाईको बिहा गरेरै छाड्छु।
पहिला त हजुरलाई अब हिरो बन्नु छ हैन?
हजुर।
एक्टिङ गर्न आउँछ?
अलिअलि आउँछ।
अब मलाई नेपालको नम्बर 1 हिरो बन्न कसले रोक्छ?
त अब मेरो घरमा बस्न पाउँदैनस्।
तपाईँ चाहिँ त्यो गाउँलेहरूलाई निन्दो गर्नु है।
समूहमा पैसा तिर्न छ, पैसा लिन आएको, खुरुक्क 3000 पैसा झिकेर दिनु त।
हो 10 ल लाउनुहोस्।
ल अब चाहिँ मैले जे भन्छु नि त्यही मान्नुहोस्, तपाईँको बिहे भयो।
मेरो सपना पुरा हुन अलिकति समय बाँकी छ, त्यसैले म नाचेछु।
ए हो र?
मेरो त नागरिकता सागरिकता केही पनि छैन, तर मलाई 10 लाख चाहिन्छ।
घाटो घाटो दिइहाल्नुहोस्, म गएँ।
यो 10 लाखको यी चेक काटिदिएको छु, तिमीहरू ब्याङ्कमा गएर निकाल ल।
सपना
घाटो भयो घाटो। त्यो काली न काली केटीले मेरो 10 लाख रुपियाँ खाइदियो। यता बाजाको पैसा, यता जन्तीको पैसा, भोजको पैसा, सब घाटो, बर्बाद भयो।
नमस्ते मालिक।
नमस्ते नमस्ते छोड्नु, तपाईँले गर्दा घाटै घाटा भयो मलाई। तपाईँले को केटी भिडाउनु भयो तपाईँले भने त पैसा करोड रुपियाँ खर्च भयो हाम्रो, करोड रुपियाँ। तपाईँ आजबाट काम साम केही नगर्नुहोस्, आउँदै नआउनुहोस्, मलाई मुखै नदेखाउनुहोस् तपाईँ। अब
तेरिका मालिक नरिसाउनुहोस् न, मलाई पनि त्यो धर्म सङ्कट पर्या हो कि। मेरो बिहे गरेछ नि सुनिताको दाइले, मेरो पनि बिहा गर्दे भने, अब उसको लागि केटी खोज्दा खोज्दा त्यहाँ पनि समय गयो मेरो। अनि तपाईँको पनि बिहाको सबै मिलाउँदाखेरि त त्यो नागरिकताको बारेमा त सोध्नै बिर्सेछ मालिक। अब नागरिकता भएको केटी होइन, अब डाइरेक्ट पावर भएको मान्छेसँग नागरिकता बनाउने।
नागरिकता बन्छ?
बन्छ हजुर बन्छ। ल
भइहाल्छ भइहाल्छ भइहाल्छ, हुन्छ हुन्छ।
हुन्छ नि, ल
तपाईँ त मेरो भाइ हो भाइ, नरिसाउनु है नरिसाउनु।
म कहाँ रिसाउँछु?
ठिक ठिक।
म तपाईँको त्यत्रो सम्पत्ति नत्र खाएर हिँड्थेन।
ए तपाईँ त मेरो भाइ हो भाइ।
ल ल मालिक तपाईँ ढुक्क हुनु, म त्यहाँ मिलाउने बित्तिकै तपाईँ र म त्यहाँ गएर कुरो मिलाएर नागरिकता बनाइहाल्ने।
भइहाल्छ भइहाल्छ भइहाल्छ,
ल म अहिले त्यो साइडतिर जान्छु, तपाईँ यहीँ बस्नु।
हुन्छ हुन्छ हुन्छ।
ल
पिताम्बरजीले पावर भएको मान्छे चिन्नु भएको रहेछ, मेरो त नागरिकता बनिहाल्छ अब।
ए कान्छु, म आउँदैछु, रेडी हुनु।
वेटर,
अनि खै त हजुरले त मेरो पैसा उठाइदिन्छु भन्नुभएको थियो, अहिलेसम्म उठाइदिनु भएन।
अहिले त्यो मान्छे भागेको छ। त्यो मान्छे आएको भए पैसा उठिसक्थ्यो। त्यसको पैसा उठ्छ, यदि उठेन भने म छु त, किन टेन्सन लिएको? Good evening. Cheers. Thank you.
मेरो राजा, हजुर त कति राम्रो।
जाउँ न बेबी, रमाइलो गर्ने होइन त? ल बेबी, चेयर्स। तिमीलाई काट्ने। ल लागौँ बेबी।
तपाईँ त एकदम राम्रो मान्छे क्या, पैसा चाहिँ उठाउनु पर्यो मलाई।
हो हो, पैसालाई किन टेन्सन लिएको पैसालाई? Okay baby, bye bye.
अँ पर्खी तँलाई, त्यसै त म कहाँ छोड्छु र तँलाई। ए उठ, अझै सुतिराखिस्, उठ।
ए मेरो दिदी पनि आउनुभएछ कि।
हट, मैले चिनाउने अनि त एक्लै एक्लै जाने।
नरिसाउनु न दिदी, हजुरलाई पनि 5000 ल्याइदिएको छु, लिनुहोस्।
ए पैसा ल्याइदिए कि मलाई? सुत सुत, थकेला आउला, सुत, आराम गर। 1 2 3 4 5, यही पैसाको लागि त हो नि, यही पैसा भए त भइहाल्यो नि।
यो 1000 मोटरसाइकलमा तेल।
के हो पिताम्बरजी, कस्तो कपडा लगाएर आउनुभएको यो? यो खरायोको कान जस्तो के हो यो?
चुप लाएर बस। झन् हजुरकै कामको लागि म पुरा दौडिराखेको छु, कसरी हुन्छ तपाईँको बिहा गरिदिउँ भनेर। तपाईँ चाहिँ यसरी हाँस्ने, बिहा गर्न मन छैन?
ए छ छ छ छ पिताम्बरजी, छ छ छ।
ल सुन्नुहोस्, मैले यो कपडा त्यसै लगाएको होइन, बुझ्नुभयो नि?
अँ
यस्तै कपडा यो ब्यागमा छ, बुझ्नुभयो नि? अनि यो बाटोमा जो जो केटी हिँड्छ, महिलाहरू हिँड्छ, आफूलाई जो मनपर्छ, तपाईँलाई त सबैले मन पराउँछ, तर तपाईँलाई चाहिँ कुन चाहिँ मनपर्छ त्यो मलाई भन्नु, म कुरा अगाडि बढाउँछु। अहिले चाहिँ यसरी हाँस्ने काम चाहिँ नगर्नुहोस्। ल यो ड्रेस अहिले राख्नु, तपाईँलाई त्यो मन परेको मान्छेलाई देख्ने बित्तिकै भित्र गएर लगाएर आइहाल्ने,
ल बुझेँ बुझेँ।
बुझ्नुभयो? ल म अहिले लागेँ।
ल ल ल ल, एकचोटि त ट्राई गर्नै पर्यो पिताम्बरजीले भनेको। ए आयो आयो, एकचोटि ट्राई त मार्नै पर्यो। पिताम्बरजीले एकदम ठिक भन्नु।
दसैँमा आउँछ भनेको नि आएन, तिहारमा आउँछ भनेको नि आएन।
आमा,
छोरा आयो, तिमी आयौ, मेरो बाबु आयौ।
आमा, आमा, अर्काको देशमा भने जस्तो कहाँ हुन्छ र? भन्दा भन्दै छुट्टी कहाँ पाइन्छ?
बाबु दसैँमा नि आएनौ, तिहारमा नि आएनौ, घर बनाउनु बनाइयो, अब विदेश नजाऊ है, यहीँको गरेर खानु।
हुन्छ आमा, अब जे गर्छु म यहीँ गर्छु, यही माटोमा गर्छु आमा, यही आफ्नै देशमा गर्छु।
छोरा अब कहिल्यै नजाऊ है। म त बाबु आएकी जस्तो लाग्छ, सपना पो देखाइरहेको छु मैले त।
ओहो बुढा पो आउनु भएछ, कस्तो नभनिकन आउनुभएको?
सरप्राइज। अनि के छ छोरो? ल बस, ल यो ल्याऊ, ल यहाँ चक्लेट छ, खानेकुरा छ, यता कपडा छ। ल बस, ल छोरो चक्लेट, ल त्यसमा कपडा छ है। ल खोलेर खाऊ ल। अनि पढाइ कस्तो छ छोरोको? राम्रो। कान्छु, हाम्रो सपना पुरा हुँदैछ। भोलि हामी घडेरी किन्छौँ र तत्कालै घर बनाउँछौँ।
ए हो र बुढा, हाम्रो सपना पुरा हुने भयो।
हो नि।
त्यति मात्रै कहाँ हो र, छोराको भविष्यको लागि अझ कति गर्नु छ, धेरै सङ्घर्ष गर्न बाँकी छ, गर्दै जान्छौँ नि। नआत्यो, साह्रै थके पनि लागेको छ, रेस्ट गरौँ।
हुन्छ।
छोरो ल अलिक कुना जाऊ। ल खै सिरानी खोइ, बाबालाई सिरानी खोइ। ल त्यो मिठो सपना देखिरहेको थिएँ, यही विकासै त होला नि फेरि।
ओहो दाजु नमस्कार।
नमस्ते भाइ, नमस्ते। अनि भाइ कहाँबाट?
दाजु म चाहिँ पहिला अर्को कम्पनीमा काम गर्थेँ, अनि अहिले चाहिँ म यो तपाईँको कम्पनीमा सरेँ।
हजुर
अब हजुर पनि नेपाली नै हुनुहुँदो रहेछ, मलाई नेपाली भनेर साउले चाहिँ तपाईँकै रुम पार्टनर बनाउने भनेर यहाँ बेड पनि खाली रहेछ।
छ छ, बेड खाली छ।
अनि त्यही भएर दाजु म तपाईँकै रुम पार्टनर हुन आएको थिएँ।
ए अनि नेपाल कुन ठाउँ हो?
मेरो त गाउँ त सपना गाउँ हो नि दाजु।
ओहो, सपना गाउँ त मेरो पनि सपना गाउँमै रुम छ त।
हो र दाजु?
हो, ल आउनु बसौँ, सँगै बसेर कुरा गरौँ।
ए हस् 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 हस्,
ल ल बसौँ।
धन्यवाद दाइ,
आहा, साह्रै खुसी लाग्यो नि, एउटै जिल्ला एउटै गाउँ।
मलाई पनि खुसी लाग्यो।
अनि कहिले आउनुभयो तपाईँ?
म आएको त दाइ धेरै भयो नि, 2-3 वर्षै भयो।
हो है।
अर्को कम्पनीमा काम गर्थेँ, अब अहिले चाहिँ यो कम्पनीमा सरेको अरे हजुरको कम्पनीमा दाइ।
अनि तपाईँको बिएससी भएको छ कि नै?
छैन नि दाइ, बिएससी केही नै भएको छैन।
हो र।
घरमा एउटा बुढी आमा मात्रै हुनुहुन्छ। अब बुवा चाहिँ अर्को यसो घर जाम गरेर अन्त जानुभयो दाइ। अब त्यस्तै त्यस्तै समस्या छ। अब जे होस् दुःख सुख गरेर यो समयमा एउटा घर चाहिँ ठिक ठिकै घर बनाएँ दाइ सपना गाउँमै।
ल ल ठिक गर्नुभयो। मैले चाहिँ घर बनाउन सकेको छैन, बिहे चाहिँ गरेँ।
अब म पनि
एउटा बुढी एउटा छोरो छ, अब गएर उ गर्ने हो।
अब गयो भने चाहिँ त्यो सोध्दैछु, घर बनिहाल्यो दाइ, एउटा बिहा चाहिँ गर्नु पऱ्यो, यसो दाइहरूले पनि मद्दत गर्नु पऱ्यो भन्नु।
पऱ्यो पऱ्यो भाइ, किन नगर्ने, यति राम्रो भाइ हुनुहुन्छ। ल ठिक छ, अब हामी उ भयौँ, रुम पार्टनर भयौँ के अरे।
हजुर
एकदम एकले अर्कालाई पुरै अब दाजुभाइ एकदम सहयोग गर्नु पऱ्यो है त।
हस् दाजु हस्, पक्का अवश्य भइहाल्छ नि।
ल ल ल ल ठिक। ल अहिले तपाईँलाई थके पनि लाग्यो होला, रेस्ट गर्नु त्यो बेडमा, म पनि गर्छु।
हजुर हुन्छ दाजु, भेटेँ यो दाजु। ए ल ल दाजुभाइ सँगसँगै ल गजब भयो दाइ, ल ल।
हजुर यही बेड है त। ल ल ल ल ल।
आज पनि दाइ कता हो कता, खालि गाउँै डुल्ने खालि गाउँै डुल्ने, एउटा झोला यसो भिर्यो, कहाँ कता हो दाइ भन्यो भने आएर सल्लाह गर्छु भन्छन्, न सल्लाह गर्छन् न केही गर्छन्, घर एकछिन नभनी के को सल्लाह के को घर बस्नु।
कति गर्मी भएको है यहाँ चाहिँ। ए भगवान्, मेरो जोडी जन्मेकै छैन त। म यसरी विरक्तिएर खोलाको तिरै हिँडेको छु। गाउँलेले पनि कुरा गर्न थाले, बर्बाद भयो गाँठे, छिप्पिएर यस्तो भइसक्यो। एउटा जोडी अहिलेसम्म पनि जुराइदिनु भएन त। लौ न प्रभु, राम्री कन्या जसरी पनि मिलाइदिनुहोस्। म हजुरले भनेको जे हो त्यो गर्न तयार छु हजुर। मैले कालो बोको चढाउनु पर्ने हो कि कुखुरो चढाउनु पर्ने हो कि पूजापाठ लाउनु पर्ने हो कि, लौ न प्रभु, मेरो यो आत्माको चित्कार सुनिदिनुहोस् प्रभु। ए भगवान्, साह्रै बेइज्जत भयो। यसरी खोलाको तिरतिरै कति दिन हिँडौँ म? कस्तो गाह्रो भयो यहाँ थियो। मेरो एउटा जाबो जोडी पनि भेटिएन यहाँ।
ए रतन भाइ, कता हो? नारायणीको तिरै घुमिरह।
मन बिरेसी बिरकेसी के गर्नु र? हेर्नु न, गाउँलेले पनि कुरा काट्न थाले, भने जस्तो केटी पाइँदै पाइएन। लौ न, मलाई एउटा राम्री कन्या खोजिदिनु पर्यो, मङ्सिरको बेला छ, लौ न।
ए ल ल, तिमीलाई पनि खोजौँला, मलाई पनि खोजौँला है त, म लागेँ।
आफै केटी खोज्न हिँडेको रहेछ, मलाई के खोजिदिन्छ यसले? राम्री केटी भेटियो भने यसले केटी नै भड्काइदिन्छ। यसलाई भन्नु नहुन्थ्यो, बर्बाद गरेछु मैले यहाँ। कहिले कहिले कस्तो मान्छेसँग भेट हुन्छ कुन्नी। आजको दिन पनि त्यत्तिकै गयो। यता कुरो मिल्यो भने बहिनीसँग कुरा गर्छु भनेको, त्यो दिन पनि कहिल्यै नआउने भयो गाँठे। कस्तो अभागी पुरपुर रहेछ गाँठे।
कोही देख्छन् सपना निन्द्रामा, कोही देख्छन् सपना उन्मादमा, हो कोही देख्छन् सपना निन्द्रामा, कोही देख्छन् सपना उन्मादमा, कोही देख्छन् सपना भिडमा, कोही देख्छन् सपना सुनसानमा, कोही स्वप्नमा देख्छन्, कोही जागेर देख्छन्, यहाँ सारा दुनियाँ मान्छेहरूको आफ्नै आफ्नै सपना, सपना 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 सपना।
ओहो नमस्ते रन्दाई,
ए नमस्कार नमस्कार, बस।
तपाईँलाई एउटा कुरा सोधौँ भनेर के,
ए सोधै भइहाल्यो नि, के कुरा हो?
यो टाढी बजारमा राम्रो सुन चाँदी पसल कहाँ होला?
हाम्रै टाढी चोकमा छ नि सागर सुन चाँदी पसल, विश्वासिलो भरपर्दो, 25औं वर्षदेखि सेवा दिँदै आइरहेको, अनि माया र प्रेमको रसान हालेर गहना बनाइदिने सागर सुन चाँदी पसल, टाढी चोक।
त्यसो भए अहिले नै गइहालौँ त दाइ।
जहाँ गइहालौँ ल।
ल ल जाउँ जाउँ जाउँ।